Program is powered by
Let Me In Korean Aesthetic for your beautiful life.
Remember Wave Hospitality for swimming, gym, banquet and events.
In association with
Let Me In Korean Aesthetic for your beautiful life.
Remember Wave Hospitality for swimming, gym, banquet and events. Location Maitri Chowk, Basundhara. Contact number 015918498.
कार्यक्रमको चालु श्रृङ्खला यहाँहरूको सामान्य प्रस्तुत छ र साथमा छु एलपी शर्मा पङ्गेनी। दर्शक महानुभाव, हामीलाई थाहा छँदै भएको कुरा छ कि बालेन सरकार गठन भएको लगभग एक महिना पुग्न आँटिसकेको छ। तेज रफ्तारमा काम अगाडि बढेको छ 7 नम्बर गियरमा, तर पनि गाडीको रुकावट, बिचबिचमा रुकावट पैदा भइराखेको, रोकिनु परेको, केही छुटेको जस्तो भान भइराखेको स्थिति छ। संसदको आह्वान अघिल्लो दिन हुन्छ, फेरि भोलिपल्ट स्थगितको कुरा हुन्छ। सम्पूर्ण तयारी पुरा गरिसकेपछि काम गर्दाखेरि निकै राम्रो हुन्थ्यो। नियम कानुनहरूको स्थिति अवस्था के छ, मौजुदा सरोकारवाला व्यक्ति व्यक्तित्वहरू को को हुन सक्छन्, यी सबै कुराहरू पनि परीक्षणकै दायराभित्र छ र वास्तविक परीक्षण त भोलिको दिनमा यो बागमती किनारमा सुकुम्बासी बस्तीमा हुँदैछ, जहाँ सुकुम्बासीहरू पनि प्रतिरोधको लागि सम्पूर्ण रूपमा तयार छन्। यता सरकार पनि आफ्ना प्रहरीहरू र डोजरहरू साथमा लिएर बसिराखेको स्थिति छ। निकै तनावपूर्ण अवस्था भोलिको दिनमा प्रकट हुने जस्तो छ। सरकारको तयारी के कस्तो छ त्यो हेर्न बाँकी छ। यी यावत कुराहरूलाई लिएर आज हामीले कुराकानी छलफल गर्नका लागि आज हाम्रो साथमा हुनुहुन्छ इन्द्र अर्याल। उहाँ नेपाल मानवाधिकार सङ्गठन हिरोन ह्युमन राइट अर्गनाइजेसन नेपालका अध्यक्ष हुनुहुन्छ, एक वरिष्ठ अधिवक्ता, संविधान र कानुनका ज्ञाता। अब यो विषयलाई हामीले केन्द्रमा राख्छौँ र यसैको सेरोफेरो रहेर अन्तर्संवाद प्रारम्भ गर्छौँ। अब कुनै विलम्ब नगरी हामी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ इन्द्र सर यस कार्यक्रममा।
हस्, धन्यवाद
सर। हामी विषय प्रसङ्गमा लागि नै हालौँ होइन।
हजुर हजुर
मान्छेहरू भन्दै गरेको मैले सुनेको थिएँ कि यो पपुलिजमको हावा जुन बेलुनबाट हावा खुस्किन थाल्यो, अब बिस्तारै त्यो चाहिँ नि बेलुन तलतिर झर्न थाल्यो। यसको प्रकटीकरण त भोलिको दिनमा बागमतीको खोला किनारमा हुँदैछ भन्दै गरेको पनि मैले कतै सुन्दै थिएँ। यो स्थिति के हो?
हजुर। पहिलो सरकारको काम कारवाही चाहिँ अलिकति सुरुमा अलिकति चाहिँ इम्याच्योर, आलो काँचो नै देखिया छ र अलिकति उत्ताउलोपन पनि देखिया छ।
आलो काँचो, उताउलोपन पनि छ। हो हो,
ती उत्ताउलापनहरू बिस्तारी चाहिँ चेक एन्ड ब्यालेन्सको सिद्धान्त अनुसार, शक्ति सन्तुलनको सिद्धान्त अनुसार लोकतान्त्रिक प्रणालीमा संस्थागत संरचनाहरू हुन्छन् नि, होइन त?
अँ अँ अँ
प्रणालीलाई सुदृढ गर्ने संरचनाहरू, ती संरचना भनेको संवैधानिक निकायहरू, संवैधानिक आयोगहरू, होइन?
आयोगहरू नै हो मौजुदा।
यी सबैबाट तपाईँको चाहिँ ती आलो काँचो व्यवहार र अरू तपाईँको चाहिँ आलो काँचो र कस्मेटिक कुराहरू, यी कुराहरूलाई चाहिँ तपाईँको सिस्टममा ती प्रणाली, ती संस्थाहरूले ल्याउँछन्, होइन? त्यो कुरा चाहिँ अनिवार्य पनि छ, किनभने हामी जस्ता व्यक्तिहरूले, हामी जस्ता चाहिँ संस्थाहरूले खबरदारी गर्नु पनि जरुरी छ।
छ जरुरी।
खबरदारी र आलोचना फरक कुरा हो, होइन? आलोचना र समर्थक दुइटै स्वाभाविक पनि हो, तर हाम्रो काम चाहिँ खबरदारी नै हो है।
खबरदारी यहाँहरूले गर्ने खबरदारी नै हो।
खबरदारी बिचमा हामीले चाहिँ भोलिका कुरालाई पनि जोडौँला। सुरुदेखि नै सरकारको गतिविधि हेर्दाखेरि सरकार दुई तिहाई बहुमतको नजिक आयो, बहुमत आयो भनौँ एक हिसाबले, एभ्रिवेयर म्यानेज, होइन?
दुइटै नै भयो।
त्यो दुई तिहाई बहुमत म्यानेज हुन्छ, त्यति चाहिँ हामीले देखेका छौँ।
त्यो बहुमत आएको सरकारले नीति निर्माण तहमा बसिसकेपछि चाहिँ दीर्घकालीन देशलाई राज्यलाई असर पर्ने नीति निर्माणहरू गर्ने, ती योजना प्लानहरू बनाउने होइन, त्यो खालको सहभागितामा जुट्नु पर्नेमा सरकार चाहिँ अलिकति कस्मेटिक कुराहरूमा बढी लाग्यो होइन।
न हो हो
त्यो कस्मेटिक कुराहरूले तत्काल वाही वाही पाउने र एक खालका रमाइलो हेर्ने उत्साहमा बसेका मान्छे तिनलाई, त्यस पछाडि गएर अर्काले खायो मैले पाइनँ भनेर रिस गरेर बस्ने मान्छे होइन, त्यस पछाडि गएर आफ्नो पालो सिद्धिएपछि अब मैले भोलि कतैबाट अवसर पाउने होइन भनेर चाहिँ पालो सकिएका मान्छे, ती तिन थरी मान्छेले त्यसलाई ताली बजाइदिन्छ होइन। एउटाले बुझ्दै नबुझी बजाउँछ, अर्काले रिसले बजाउँछ मैले पाइनँ भनेर, अर्काले घुर्क्याएर बजाउँछ तेह्रोले होइन।
रिसले मैले पाइनँ भनेर बनाऊ, यस्ताको कमी छैन।
यस्ताको कमी छैन। अनि त्यसमा सरकार तपाईँको चाहिँ मक्ख पर्यो भने त्यसैलाई मेरो चाहिँ समर्थन भयो भन्यो भने होला, भोटका लागि तिनै समर्थक पनि भए होलान्, भोट तिनैले हाले पनि होलान् होइन, है त्यो अर्कै कुरो हो।
हाले त्यो बेग्लै कुरा भयो।
तर भोट पाइसक्यो र 5 वर्षका लागि म्यान्डेट भइसकेपछि त्यो कुराहरूलाई भन्दा पनि कहीँबाट डिस्टर्बेन्स नहुने अवस्था भएपछि सेवा प्रवाहका कुराहरूलाई चाहिँ एक हिसाबले तपाईँको जसले जति आलोचना गरे सेवा प्रवाह खुकुलो बनाउने, सहज बनाउने कुराहरू कार्यविधिका रूपमा चाहिँ सुचारू भएकोलाई मान्नुपर्छ। तर सेवा प्रवाह गर्ने कार्य चाहिँ दीर्घकालीन रूपमा स्थापित गर्नका लागि जे
हो, संस्थागत गर्नको लागि
संस्थागत गर्नका लागि जे जुन कानुनहरूको अभाव छ या जे जुन कानुनको जटिलता छ, अभाव मात्र छैन नेपालमा तपाईँको चाहिँ नाफाका हिसाबले व्यक्तिको अनुहार हेरेर, कारोबार हेरेर, व्यवसाय हेरेर कानुन बनाउने चलन छ, बनाइएको छ।
अभाव बनाइएको पनि छ, बनाइएको
अनि ती कानुनहरूको तपाईँको चाहिँ तिनलाई काटछाट थप के गर्नुपर्ने हो, संशोधन गर्नुपर्ने हो कि एकीकृत गर्नुपर्ने हो कि होइन। सबभन्दा जरुरी चाहिँ हाम्रो के छ भने प्रणालीलाई एकीकृत गर्नु जरुरी छ।
हो।
त्यो एकीकृत गर्ने कामतिर लागियो भनेदेखि चाहिँ त्यसले तपाईँको भोलि 5 वर्षपछि मानौँ उहाँहरू सरकारमा आउनु भएन, 5 वर्ष उहाँहरूले सरकार चलाउनुहुन्छ भनेर मान्नु पऱ्यो नि हामीले अहिले त।
पर्यो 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 पर्यो।
उहाँहरू आउनु भएन भने पनि अर्काले पनि त्यही कानुनका आधारले चाहिँ सेवा प्रवाहलाई सहज रूपमा जनतालाई सुविधा उपलब्ध गराउन बाध्य हुन्छ। किनभने दिइसकेको सेवा सुविधा तपाईँको भोलि चाहिँ घटाउन त सक्दैन, दिइसकेको सुविधालाई तपाईँको काटछाट गर्न सक्दैन, त्यसलाई सहज प्रक्रियालाई तपाईँको चाहिँ जटिल बनाउन पनि सक्दैन होइन।
सक्दैन सक्दैन।
त्यस कारणले गर्दा आम नेपाली नागरिकलाई त्यहाँनिर फाइदा हुन्थ्यो।
हो।
तर भइदियो के भने तपाईँको चाहिँ सामान्य कर्मचारीले गर्ने कामहरू नीति निर्माण तहमा बसेको कुरामा चाहिँ मैले आफूले चाहिँ त्यसलाई ठिक मानेको छैन, नम्बर 1 होइन, मैले चाहिँ ठिक मानेको छैन।
ठिक कुरा। अब यहाँ चाहिँ नि कस्तो भनेदेखि अब बालेनजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँ त 5 वर्षको लागि निर्वाचित भइसक्नु भएको छ, समस्या छैन, 182 को ठुलो भिड छ होइन। अब त्यसबाट त जस्तो कि यशोधन गुरुङ चाहिँ जुन अस्ति राजीनामा गर्नुभयो, व्यापक दबावका बिचमा उहाँले राजीनामा गर्नुभयो। राजीनामा गरिसकेपछिको अवस्थामा त 182 को भिडबाट कसै न कोही न कोही गृहमन्त्री हुन लायक मान्छे त त्यहाँ होला नि। अनि उहाँले त्यहाँदेखि आफूले त्यो भार बोकेर गृह मन्त्रालयको पनि भार आफैले थामेर बसिराख्नु त पर्दैन होला।
पर्दैन थियो। यस्तो हुन्छ। अब यो चाहिँ राजनीतिक समीक्षा गर्ने हो भने चाहिँ एउटा दलमा उहाँहरू मिसिएर निर्वाचन लड्ने प्रयोजनका लागि मात्रै होइन, किनभने यो प्रक्रियामा तपाईँको चाहिँ प्रधानमन्त्री हुन संसदमै आउनुपर्छ, संसदको बहुमत चाहिन्छ, व्यक्ति संसदीय दलको नेता चाहिन्छ, बहुमतले नेता बनाउनु पर्यो, अनि त्यस पछाडि होल संसदले उसलाई चाहिँ भोटिङ गर्नु पर्यो होइन।
संसदीय दलको नेता पनि चाहियो। गर्नु पर्यो।
त्यो कारणले गर्दाखेरि त्यो बाध्यात्मक परिस्थितिलाई भनेको संवैधानिक बाध्यात्मक परिस्थितिको उपज चाहिँ अहिलेका प्रधानमन्त्री तत्पार्टीमा संलग्न भएका हुन् होइन, तत्पार्टीमा, र उहाँका ग्रुप पनि त्यही हो।
जोइन गर्नुभयो भनौँ। त्यही हो।
उहाँहरूलाई चाहिँ त्यो पार्टीसँगको धेरै मोह हुनपर्ने या मोह हुने अवस्था छैन।
त्यो त्यो
न पार्टीको निर्माणमा उहाँहरूको मेहनत छ, भूमिका छ, न पार्टी बिचमा सकियो सकियो भन्ने भएको थियो होइन, केही मान्छेहरूले सङ्कट थियो र उहाँहरूले चाहिँ उहाँहरू नमिसिनु भएको भए सायद तपाईँको चाहिँ पोजिसन कहाँनिर पुग्थ्यो होला होइन, त्यो आफ्नो ठाउँमा छ, त्यो आकलन चाहिँ मान्छेले गरेकै थिए।
भूमिका भयो। भाग यसको अस्तित्वमै सङ्कट पैदा भयो। कहाँ पुग्थ्यो हो? आफ्नो हो हो
त्यस कारणले गर्दा दुईटा कारणले उहाँहरूलाई त्योसँग मोह छैन। किन मोह छैन भने एउटा आफूले बनाएको होइन, दोस्रो उहाँहरू पार्टीसँग आबद्धता या पार्टीमा या दलसँगको चाहिँ जुन डेमोक्रेटिक नर्म्स भ्यालुजहरू छ नि, त्यो नर्म्स भ्यालुजहरूलाई आत्मसात गरेको पनि म देख्दिनँ हिजोदेखि।
होइन,
डेमोक्रेटिक नर्म्स भ्यालु, पोलिटिकल तपाईँको चाहिँ होइन राजनैतिक प्रतिस्पर्धाका कुराहरू, राजनीतिक तपाईँको कल्चरका कुराहरू, ती कुराहरू पनि देखिँदैन होइन।
त्यो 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 आत्मसात गरेको देखिँदैन। देखिँदैन।
अर्को चाहिँ तपाईँको के छ भने हामीले गरेर यो पार्टीको नाम यति अगाडि आएको हो भन्ने पनि उहाँहरूलाई हुनसक्छ।
संस्थापन र यतातिर दुवैमा छ।
केही व्यक्तिले हामीलाई
तिमीलाई मैले बनाइदिएँ संस्थापनले भन्छ, अनि अहिले गएको चाहिँ बालेनको टोलीले त मेरो कारणले हो त यी सबै।
अब त्यो स्वाभाविक पनि हो, स्वाभाविक हो, किनभने समाज रहन्जेलसम्म द्वन्द्व, शरीर रहन्जेलसम्म रोगको सम्भावना सधैँ हुन्छ। राजनैतिक दलभित्र आन्तरिक प्रतिस्पर्धा भएन भने पनि चेक एन्ड ब्यालेन्सको तपाईँको चाहिँ अवस्था रहँदैन, एकलौटी हुन्छ। उहाँहरूको चाहिँ अन्तर पार्टीभित्रै चेक एन्ड ब्यालेन्सको चाहिँ अवस्था छ होइन।
हो।
दुई समूह हुनुहुन्छ होइन, दुई गुट पनि नभनौँ, समूह मात्र भनौँ अहिलेलाई, पछि भनौँला गुट होइन, सिर्जना भएपछि
अहिले गुटै भनिहाल्न पर्ने स्थिति छैन।
पर्दैन। दुई समूह हुनुहुन्छ। दुई समूहमा के छ भने मेरोतर्फको मान्छेलाई इन्ट्री गर्ने कि तेरोतर्फकोलाई गर्ने भन्ने कुरा उहाँहरूको जुन चाहिँ आन्तरिक प्रतिस्पर्धा छ, त्यो प्रतिस्पर्धाका कारणले चाहिँ उहाँहरूले तुरुन्त डिसिजन गर्न नसक्नु भएको होला, एउटा कुरा। दोस्रो कुरो चाहिँ मलाई इम्याच्योरिटी चाहिँ त्यहाँनिर पनि के लाग्यो भने अपर परिपक्वता चाहिँ जसलाई मन्त्री परिषदमा उहाँहरूले इन्डोर्स गर्दै हुनुहुन्थ्यो, मन्त्री परिषदमा इन्डोर्स गर्दै गरेका व्यक्तिको ब्याक हिस्ट्री होइन, उहाँका एक्टिभिटिज, उहाँको प्रोफाइल, उहाँको पेसा व्यवसाय होइन, उहाँको तपाईँको क्रिमिनल रेकर्ड, ती सबै कुराहरूलाई सहज ढङ्गले हेर्न सक्नु पर्थ्यो।
प्रोफाइल। हो
सुशासनको नारा दिएर आएको सरकार हो, भ्रष्टाचार विरुद्धको नारा दिएर आएको सरकार हो, विधिको शासनको नारा दिएर आएको सरकार भएका कारणले सुशासन स्थापना गर्न, विधिको शासन स्थापना गर्न र भ्रष्टाचार तपाईँको न्यूनीकरण गर्न, नेतृत्व गर्न, न्यूनीकरण गर्नका लागि नैतिक बल चाहिन्छ होइन।
हो। त्यो मन्त्रालयको नेतृत्व गर्न।
त्यो नैतिक बल कहाँबाट हुन्छ भने तत् व्यक्ति जसले नेतृत्व गरिराखेका छ त्यो नेतृत्व गर्ने व्यक्तिको आत्मसम्मान छ आफ्नो आफैप्रति, तपाईँले तपाईँप्रति, मैले मैप्रति गर्व गर्न सक्ने आत्मसम्मान छ नि, त्यो भयो भने बल्ल उसले नेतृत्व गर्न सक्ने हो।
हो।
मेरो भित्रको कर्तृत्व मैले थाहा छ, मेरो आत्मसम्मान म प्रति छैन होइन, म यस्तै हुँ होइन, बाहिर मैले चाहिँ यति गरिराखेको छु, सबलाई मैले एउटा भ्रम चाहिँ मैले पारिराखेको छु, तर म त खासमा त मान्छे त यस्तो हो भन्ने जुन म मेरो मैप्रतिको आत्मगौरव आत्मसम्मान हुँदैन नि, त्यसपछि त्यो मान्छेले नेतृत्व गर्न सक्दैन, आत्मबल हुँदैन होइन।
हो हो हो। सक्दैन, हुँदैन।
त्यो कुरामा उहाँहरू चुक्नुभयो, दुई दुईजना मन्त्री फेलियर भए होइन।
त्यो दिन महिना दिन नपुग्दै दुईजना
अघिल्लो मन्त्रीको पनि कुनै मुद्दा सुद्धा परेको के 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 कुरा पनि आएको थियो, उहाँहरूले जे कारणले विथड्र गराए पनि।
हो।
अहिलेका मन्त्रीको पनि तपाईँको चाहिँ विभिन्न खालका चाहिँ साँठगाँठहरू, जसलाई गलत साँठगाँठ भनेर अहिले परिभाषा गरिराखिया छ, कति पनि नभएको भए त उहाँहरू पनि तपाईँको डराउनुहुन्न थियो होइन, डराउनुहुन्न थियो होला र प्रधानमन्त्री राजीनामा पनि माग्नुहुन्न थियो होला है।
डराउनुहुन्न थियो होला।
त्यस कारणले गर्दा ती साँठगाँठका कुराहरू, गतिविधिका कुराहरू, इन्कमका कुराहरू, ती सबै कुराहरूलाई चाहिँ जान्नेलाई छान्दाखेरि राम्रो हुन्थ्यो, त्यसमा उहाँहरू चुक्नुभयो।
राम्रो हुन्छ, हुन्थ्यो। फेरि दोस्रो चरणमा के ल ठिक छ, उहाँहरूको केही संलग्नता होला, त्यसलाई छानबिन गरेर यदि उहाँ चाहिँ सुनपानी छर्कन पर्ने रहेछ भने फेरि छर्केर लिएर आउँदा पनि हुन्थ्यो। तर कस्तो भयो भने जनार्दन शर्माको केस जस्तो भयो के, जनार्दनले बजेट भाषण गर्ने बेलामा त्यो बजेट एउटा कर्मचारी मार्फत लिक गराएको कुरा जब बाहिर आयो नि, त्यसपछि गएर उनलाई चर्को आवाज भएपछि उनलाई चाहिँ नि मन्त्री पदबाट चाहिँ त्यहाँ राजीनामा गर्न लाएर केही समय चाहिँ अर्थमन्त्रीबाट बाहिर राखेर अनि त्यहाँबाट हामीले छानबिन गऱ्यौँ भनेर संसदीय समिति नै गठन भएको थियो क्यारे। अनि संसदीय समितिले सुन पानी छर्केर फेरि फर्कनु भयो। अब स्थिति चाहिँ अहिलेको गृहमन्त्रीमा पनि त्यस्तै हुने हो कि ठाउँ खाली छ?
होइन, पब्लिक भोइस पनि र तपाईँको चाहिँ त्यो राजनीतिक दलका कतिपय व्यक्तिहरूको भोइस पनि हेर्दाखेरि चाहिँ त्यो पुरानो जुन जनार्दनवाला नौटङ्की थियो, मैले नौटङ्की भनौँ त्यसलाई, त्यो नौटङ्की पुनरावृत्ति हुने सम्भावना यसमा पनि देखिन्छ, म देख्छु।
केस नौटङ्की देखिन्छ देखिन्छ। हो
किनभने उनको यो पार्टी बन्दै गर्दा र यो गठबन्धन बन्दै गर्दाखेरि चाहिँ उनको ठुलै भूमिका छ भन्ने देखिन्छ होइन।
हो हो जरुर।
दुईजनाको मिलाप हुँदै गर्दाखेरि त्यस पछाडि उनी शक्तिशाली मान्छे हुन् भन्ने पनि उनको जुन दम्ब छ होइन, त्यो देखिन्छ।
नम्बर जुन नम्बर देखिन्थ्यो, बडी ल्याङ्ग्वेज जुन देखिन्थ्यो,
बडी ल्याङ्ग्वेजदेखि सबै कुराको जुन दम्ब छ त्यो हेर्दा पनि उनी शक्तिशाली कसै न कसै बिहाइन्ड होइन, पछाडिपट्टि चाहिँ छ एउटा, त्यो नभएसम्म त्यति मान्छे डर हुँदैन।
ब्याकिङ कोही स्ट्रङ ब्याकिङ छ हुँदैन।
त्यस कारणले गर्दाखेरि चाहिँ त्यो शक्तिका कारणले पनि उनलाई नेग्लिजेन्स गर्न सक्ने अवस्था नहुन सक्छ होइन। उनलाई नेग्लिजेन्स गर्न सक्ने अवस्था नहुन सक्छ। नेग्लिजेन्स गर्दाखेरि ठुलो खतरा निम्तिन सक्ने सम्भावना देख्छु म होइन।
हो जरुर।
के उनलाई कन्भिन्स गर्न सक्नुपर्छ है, होइन भने त्यो नेग्लिजेन्सले तपाईँको अप्ठ्यारो पार्न पनि सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले भनेको पुनरावृत्ति चाहिँ त्यो हुनसक्छ।
हुँदैन भन्न सकिन्न।
त्यो होइन, राजनीति हो।
अब
हेर्नुहोस्, राजनीतिमा चाहिँ तपाईँको सबै कुरो चाहिँ सम्भावना ओपन हुन्छ र सबै कुरा सम्भव हुन्छ। म त्यस्तो होइन भने पनि, म फलानु जस्तो होइन भने नि, फलानु म जस्तो होइन भने पनि सबै खालका सम्भावनाहरूको ढोका सधैँ खुला हुन्छ राजनीति।
उहाँमाथि ठिक छ, उहाँको सम्पत्ति सेयर के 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 र यसमा सम्पत्ति लगानी गर्नको लागि जुन स्रोतको कुरा आयो नि, विवाद त स्रोतमा हो, स्रोत थियो कि थिएन भन्ने कुरामा हो। यो स्रोतको खोजी गर्ने, अनुसन्धान गर्ने, छानबिन गर्ने कसले हो त? एउटा संसदीय छानबिन समिति नै बनाउने हो कि के हो?
होइन, यो संसदीय छानबिन समितिलाई चाहिँ मैले सुरुदेखि नै मैले जसका विरुद्धमा सम्पत्ति छानबिन समिति के अरे संसदीय छानबिन समिति बन्यो, सांसदको संसदभित्रका गतिविधि या तपाईँको सरकारभित्रका गतिविधि होइन, सरकारका प्राविधिक कुराहरू, कार्यविधिकल त्रुटिहरू, त्यसका लागि चाहिँ संसदीय छानबिन समिति बनाउनु स्वाभाविक हो।
का लागि
होइन भनेदेखि सांसदका संसदभन्दा बाहिर, संसदको तपाईँको जुरिडिक्सनभन्दा, क्षेत्राधिकारभन्दा बाहिर भएका गतिविधिका विषयमा संसदीय छानबिन भनेर त्यसले हस्तक्षेप गर्न हुँदैन।
बाहिरको कुरा ए त्यो बनाउनुको कुनै प्रयोजन हुँदैन,
त्यो कुनै त्यो चाहिँ तपाईँको मिलाउन जोगाउन गर्ने काम हो।
मात्रै सुनपानी छर्कने नै हो।
मैले सुनपानी छर्किने हो। मैले रवि लामिछानेको विषयमा संसदीय छानबिन समिति बन्दै गर्दाखेरि त्यो समिति पनि अवैध हो भनेको थिएँ होइन। किनभने उनले जे गरेका छन् त्यसलाई नियमित अनुसन्धान प्रक्रियाले छुने हो भने छुने, नछुने हो भने नछुने
संस्थाहरू छन् नि त यहाँ,
होइन। संसदीय छानबिन समितिले सिफारिस गरेका कारणले यो मुद्दा ठहर हुने भनेर त अहिलेसम्म फैसलामा देखाएन होइन।
छैन छैन त्यस्तो छैन।
मुलुकी फौजदारी कार्यविधि संहितामा या कुनै ऐनमा जसले चाहिँ क्रिमिनल दायित्व बोक्छ त्यो ऐनमा तपाईँको संसदीय छानबिन समितिले चाहिँ सिफारिस गरे चाहिँ फलानु दोषी त भन्दैन होइन।
भन्दैन। संसदीय छानबिन समितिको पनि छैन, कुनै समिति आयोगको पनि छैन,
कुनै ऐनले र संसदीय त्यस्तो खालको संसदीय छानबिन समितिलाई चाहिँ कुनै ऐनले चिन्दैन।
चिन्दैन चिन्दैन।
जस्तो जनार्दन शर्माको विषय चाहिँ इन्टरनल विषय भएका कारणले संसदीय छानबिन समिति बनाउनु स्वाभाविक हो। तर समस्या के हो भने जुन दलका मान्छे धेरै बहुमत छ त्यही दलका मान्छे त्यो समितिमा धेरै बसेपछि त्यो छानबिन भन्ने हुँदैन होइन।
त्यही भित्रकै भयो नि त्यो त, त्यो के छानबिन भयो?
त्यो दलका मान्छे नबसेर गर्नुपर्छ या एउटा दुईटाभन्दा बाहेक बस्नु हुँदैन, माइनोरिटीमा हुनुपर्छ।
या माइनोरिटीमा हुनुपर्छ।
त्यस्तो छानबिनको औचित्य छैन।
हो
तर अब यो जुन विषय अहिले उठेको छ यो विषय तपाईँको चाहिँ कहाँसम्म पुग्छ मलाई थाहा छैन। विगत 1-2 वर्षदेखि यो विषयमा निकै छलफल हुने गरेको थियो।
हो
अघिल्लो 6 महिने सरकारको पालामा पनि यो विषय टाउको दुखाइकै विषय थियो। मैले बडो नजिकबाट त्यसलाई हेरेको सुनेको थिएँ होइन। जिम्मेवार व्यक्तिहरूकै मुखबाट यसको यस्तो यस्तो भनेर हामीले त धेरै थाहा छैन होइन, उहाँहरूकै मुखबाट, प्रधानमन्त्रीबाट, गृहमन्त्रीबाट, उहाँहरूकै मुखबाट मैले अगाडि बसेर सुनेको थिएँ।
जरुर जरुर।
त्यसले गर्दाखेरि अहिले आइसकेपछि चाहिँ योभन्दा अगाडि नै सिआइबीले यो विषयमा व्यापक लामो अनुसन्धान गरेर मान्छे पक्राउ गर्ने तमतयारीमा थियो होइन। नेपाल प्रहरीले चाहिँ त्यसको लामो अनुसन्धान गरेर त्यो लामो अनुसन्धानको प्रतिवेदन पनि बनाएर होइन यसको पक्राउको चाहिँ तमतयारीमा थियो है।
हो हो
तयारी नै नभएको र एकैचोटि झ्याप्पे समाएको भन्ने त्यो पनि होइन। उहाँहरू आउने बित्तिकै चाहिँ उहाँहरूकै मात्र बलले समातिएको भन्ने पनि होइन। लामो अनुसन्धान गर्दाखेरि चाहिँ ती आरोपित व्यक्तिको चाहिँ कहीँ न कहीँ त्रुटि होइन, उनले चाहिँ फौजदारी दायित्व बोक्नुपर्ने अवस्था, त्यसको चाहिँ बेयर गर्नुपर्ने, वहन गर्नुपर्ने अवस्था, ती सबै कुराहरू भइसकेका कारणले गर्दाखेरि चाहिँ उनी समातिएका हुन्।
देखिएको भेटिएको
तर यो कहाँसम्म जान्छ भन्ने कुराको अप्ठ्यारो कहाँ भयो भने गृहमन्त्री राजीनामा दिनु पर्यो। अब कामु प्रधान न्यायाधीशको चाहिँ परिवारभित्रको व्यक्ति पनि कता कता भन्छन् होइन, अब त्यो हामीले प्रमाणित देखेका छैनौँ, उहाँका विषयमा पनि कुरा उठिराखेको छ होइन।
त्यो पनि छ, देखिएको छैन।
अब कन्फ्लिक्ट भोलि चाहिँ न्याय निरूपण गर्ने थलोमा चाहिँ त्यही घरको व्यक्ति बस्दाखेरि चाहिँ के हुने हो, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने कि नहुने, त्यो विषय पनि छ होइन, अर्थ सचिवको विषय पनि छ है।
यो तान्दै तान्दै जाँदा लहरो त्यो कहाँसम्म पुग्ने हो लहरो?
यो धेरै ठुला ठुला मान्छेहरू छोइँदै गर्ने हुँदाखेरि यो विषय पनि धेरै अगाडि बढ्दैन कि भन्ने मलाई आशंका चाहिँ लाग्छ।
त्यो चाहिँ आशंका। सरले भन्नुभयो नि यो जुन छानबिन समिति, चाहे संसदीय छानबिन समिति होस्, चाहे कुनै आयोग होस्, नियोग होस्, अहिले गठन भएको जुन सम्पत्ति छानबिन आयोग छ नि, यो पनि आयोग पनि कतै वर्षौँ लगाएर 10,000 12,000लाई स्क्यानरमा राखिएको भन्ने छ अब उच्च पदस्थ नेताहरू र कर्मचारीहरूको लागि। अब यसले पनि योभन्दा यस्ता आयोगहरू त योभन्दा पहिला भरे लम्सालको नेतृत्वमा भयो, रायमाझीको भयो, मल्लिकको भयो, यी जम्मै ल्याएर दराजमा किन थन्किए त भन्दा यसका कारणबाट मात्रै, यसले सिफारिस गरेको आधारमा मात्रै त मुद्दा गर्न लगाउन सकिन्न, त्यसकारण यसलाई यहीँ राख्नुपर्छ भनेको अवस्थामा अहिले जुन गठन भएको सम्पत्ति छानबिन तथा प्रमाणीकरण जुन आयोग छ, त्यो आयोगले पनि सिफारिस मात्रै गर्ने होला, अभियोजन त होइन होला,
सकिँदैन, सकिँदैन, एकदम हुँदै होइन। त्यो त तपाईँको हाम्रो रेगुलर जुन कानुनले जसलाई अधिकार दिएको छ त्यही मार्फत जाने हो।
हो कि? ऊ त्यही मार्फत जानुपर्ने नि।
यो सबै कुराहरू तपाईँको कस्तो हो भनेदेखि यो चाहिँ नयाँ आउँदाखेरि अलिकति खरानी धसिएन भने, अलिकति लुगा तपाईँको पहेँलो बढी लाइएन भने होइन, जोगी भएको चाहिँ प्रमाण हुँदैन के।
त के जोगी भइयो र?
होइन भनेदेखि तपाईँको चाहिँ कति 3300 मान्छेका विषयमा लम्साल आयोगले छानबिन गरेको छ।
छ।
लम्साल आयोगको छानबिनमा अकुत कमाएको भनेर अहिले छानबिन समितिका जो सदस्य हुनुहुन्छ के भण्डारी भन्ने हाइकोर्ट
राजेन्द्र भण्डारीको के अरे?
उच्च अदालतका न्यायाधीश होइन, उनलाई पनि अकुत कमाएको भनेर उनलाई पनि चाहिँ पोलिएको डामिएको छ होइन।
डामिएको छ।
त्यो चाहिँ कारणै हुन नपर्ने, अनि उनै छानबिन समितिमा बस्ने होइन, त्यस्तो घिनलाग्दो कुरा पनि हुन्छ।
उनैको संयोजकत्वमा फेरि छानबिन समिति बनाइदिने भएन, त्यहाँ चाहिँ भएन।
त्यसलाई कन्फ्लिक्ट, त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुँदैन। उहाँहरूले मान्छे छाम्दा कति इमेच्योर काम गर्नुहुन्छ।
हो,
सर्वोच्च अदालतमा बस्दाखेरि जो मान्छे सबभन्दा बढी चाहिँ मान्छेहरूले आशंका गरेर मिलोमतो नभएका मुद्दा जति जम्मैले हटाउँथे त्यो मान्छेलाई अध्यक्ष दिनुभएको छ उहाँहरूले।
अध्यक्ष दिनु तपाईँहरू देखिराख्नु भएको छ, उहाँहरूको फैसला त्यतिकै थियो।
हामी त कोर्टमा त क्लियर देखिरहेको थियौँ होइन। उहाँको अध्यक्ष जो हुनुहुन्छ अहिले सम्पत्ति छानबिनको, पहिला त उहाँकै छानबिन गर्नु पर्यो
गुठीको जग्गा हो, गुठीको जग्गालाई व्यक्तिगत भनेर उहाँले त्यहाँनिर गर्ने फैसला गर्ने उहाँ नै हुन्।
होइन। विविध छन् उहाँहरूको धेरै, र अरू तपाईँको सबैले कसैले बदमासी गर्नु पर्यो भने चाहिँ तपाईँको के भन्छ विश्वासमा लिन हुने न्यायाधीश हो भनेर पनि त्यहाँभित्र हल्ला गर्थे। हामीले त कसरी थाहा पाउनु, हामी त जान्दैनौँ, तर अरूले भनेको हाम्रा कानले सुन्थ्यो है।
हो, जान्दिनँ। सुन्थ्यो, हो,
अब अहिले कसले कसले भन्यो भनेर भन्यो भने पनि तपाईँको चाहिँ अब कसलाई सम्झिनु है।
कसलाई सम्झिनु?
तर एकजना चाहिँ अस्पताल व्यवसायीले चाहिँ होइन उहाँसँग हाम्रो साझेदारी पनि छ इन्टरनल भनेको चाहिँ मैले सुनेको थिएँ। एकजना अस्पताल व्यवसायीले पटक पटक त्यो अदालतको आँगनमा आएको देख्दाखेरि के रहेछ तपाईँको भनेर सोद्धा होइन यसो चाहिँ हाम्रो कता न कता, अब यो तपाईँहरूलाई त थाहा छैन, साझेदारीको विषय पनि यसो अलिअलि त हाम्रो थियो नि भनेर उहाँले अलि ठुलै ठुलै स्वरमा त्यो भनेको पनि हामीले सुनेका थियौँ।
थियो।
अब त्यो के हो थाहा छैन, तर चाहिँ लम्साल आयोगको जुन प्रतिवेदनले डामिएका व्यक्ति, प्रमाणितलाई कुरा गरौँ, अप्रमाणितलाई धेरै कुरा नगरौँ, किनभने व्यक्तिको पछाडि हामीलाई लाग्नु पनि छैन, कोही हाम्रा मित्र नै होइनन्, शत्रु पनि होइनन्, समान हुन्, सब मान्छे समान
छैन, शत्रु पनि होइन। कसैलाई खुइलाउनु पर्ने, तातो पानी हाल्नु पर्ने पनि केही छैन।
पनि छैन, कसैलाई तपाईँको उचाल्नु पर्ने पनि छैन हामीलाई होइन। यही सरकारमा रहेका मान्छेहरूको पनि तपाईँको राम्रो राम्रो, नराम्रो नराम्रो।
बस।
सरकारको गतिविधि तपाईँको चाहिँ दण्डहीनता अन्त्य हुनेतर्फ लम्कियो कि लम्किएन, रुल अफ ल फलो गर्यो कि गरेन होइन, दण्डहीनतालाई बढायो कि बढाएन होइन।
सुशासनपट्टि गयो कि गएन? बढाएन।
पेसा व्यवसाय गर्ने मान्छेलाई चाहिँ अलिक पाखुरो ठुलो भएपछि ल यो गुन्डा भनेर ल्याएर अभद्र व्यवहारको मुद्दा हालेर त देशमा त शान्ति सुरक्षा कायम त हुन्न होला,
प्रशासन र सेवामा गुणस्तरीयता आयो कि आएन?
आयो कि आएन। जस्तो अस्ति तपाईँको एक लट चाहिँ निवर्तमान गृहमन्त्रीले तपाईँको चाहिँ पेसा व्यवसाय रेस्टुरेन्ट सेस्टुरेन्ट चलाउनेहरू सबैलाई इभन चाहिँ एकजनाले के भन्नुहुन्थ्यो, पहिला त उहाँ मेरै रेस्टुरेन्टमा काम गर्नुहुन्थ्यो भनेर पनि भन्नुहुन्थ्यो क्या होइन।
त्यो त त्यो
उहाँलाई सबमा उठाएर भनेको पेसा व्यवसाय गर्ने मान्छेलाई अभद्र व्यवहार के अभद्र व्यवहार गर्यो त भनेको देशको कानुन चाहिँ तपाईँको कसैलाई मुद्दा लगाउनका लागि प्रयोग गर्ने विषय त होइन होला नि त। त्यो मान्छेले त्यही काम गर्यो भने गर्ने होला नि त। जति मान्छेलाई उहाँहरूले समात्नुभयो, समातिया मान्छे तपाईँको एउटालाई पनि मुद्दा लागेन होइन।
लागेन, एउटाले मुद्दा लागेन, सबैलाई छोडियो, सबैलाई छोडियो।
सबै मान्छेलाई तपाईँको त्यसै छोडियो भनेपछि के हात मिलाउन ल्याएको त्यहाँ,
1 2 3 गर्दै गर्दै सबै छुटे भनिदिए।
त्यसलाई रुल अफ ल भनिँदैन।
भने
जस्तो कार्की आयोगको कुरा गर्ने भने हामीले यत्र आयोगका कुरा गऱ्यौँ, कुनै आयोगको प्रतिवेदन सार्वजनिक हुँदैन, कार्की आयोगको पनि सार्वजनिक भएन, होइन?
हुँदैन, भएको छैन। बाहिर बाहिरबाट जे जे आयो हामीले त्यही हेर्नु पर्यो हो।
होइन, त्यो बाहिरकोलाई त हामीले पत्याउँदै पत्याउन्न।
पत्याउँदै पत्याउँदैन, हामी मान्दै मान्दैन।
नेपाल सरकारले सार्वजनिक गर्यो भने बल्ल हामीले थाहा पाउने हो, होइन?
बल्ल हेर्ने हो, बल्ल हेर्ने हो।
राष्ट्रिय मानवाधिकार आयोग छ, राष्ट्रिय मानवाधिकार आयोगले एउटा समिति बनाएर छानबिन गरेको छ, त्यसको पनि आउँदैन।
त्यो आउँदैन, यो त रहस्यमय छ त्यो त अझ।
कार्की आयोग बमोजिम कसैलाई कारवाही गर्ने हो भने कार्की आयोगले सिफारिस कसलाई गरेका छन् भन्ने त पब्लिक डोमिनमा आउनु पर्ला नि त, होइन?
आउनु पर्ला हो, औपचारिक माध्यमबाट आउनु पर्ला नि त।
सुशासन हो भने त पहिला त्यहाँनिर होला नि त। सुशासन यदि हामी चाहन्छौँ भने हामी चयनमुखी न्याय र चयनमुखी तपाईँको चाहिँ अनुसन्धान चाहँदैनौँ।
र
अनुहार हेरेर न्याय गरिँदैन, गर्दन हेरेर न्याय नगर्ने, के गर्दन हेरेर न्याय नगर्ने र तपाईँको चाहिँ अनुहार हेरेर अनुसन्धान नगर्ने हो भने त त्यो तपाईँको कार्की आयोगको प्रतिवेदन त विदिन टाइम सार्वजनिक हुनुपर्थ्यो, अघिल्लो सरकारले सार्वजनिक गर्नु पर्थ्यो, उसले गरेन गल्ती गर्यो, यसले तपाईँको सार्वजनिक गर्नु पर्थ्यो, उहाँहरूले गर्नु भएन है, दुइटै पन्छिनु भयो।
गर्नु। तत्काल पहिला हो गर्नुपर्छ। दुइटै पन्छिनु भयो, दुइटै
अनि सार्वजनिक प्रतिवेदन चाहिँ नगर्ने, अनि त्यो प्रतिवेदनका आधारमा हामीले चाहिँ तपाईँको मान्छे पक्राउने भनेको त हिजो जसले दबाब दिएको थियो ती दबाब दिनलाई एकछिन रमाइलो पारिदिनका लागि, केटीकेटी हँसाउनका लागि के जग हँसाइको काम मात्रै हो, होइन भने त्यो त्यहाँ सिफारिस भएका मान्छे यहीँ पार्लियामेन्टमा छन् कि मन्त्रीमण्डलमा छन् कि, कारवाही त उसलाई नै हुनु पऱ्यो त।
नगर्ने अनि को आधारमा मान्छे पक्र्ने। जग्गा हसाइ भयो। उसलाई पनि हुनुभयो हो,
त्यो आयोगको वैधानिकता हो र त्यो आयोगले दिएको सिफारिस तपाईँको कार्यान्वयन भएर कोही अर्को व्यक्ति पक्रिन्छ भने उहाँहरू पनि पक्रिनुपर्छ, छ भने, छैन भने परेन।
पर्छ पर्छ हो,
तर पब्लिक डोमिनमा आएर सत्य तथ्य चाहिँ थाहा पाउनु पर्यो। प्रहरीलाई हामीले अनुसन्धानका लागि दियौँ भनेर पाइँदैन, आयोगको प्रतिवेदन सार्वजनिक हुनु पर्यो।
पाइँदैन, सार्वजनिक
भनेपछि सुशासनको पहिलो कसीमा उहाँहरू फेल खानुभयो, चयनमुखी अनुसन्धानमा लाग्नुभयो, होइन?
बस चयनमुखी
चयनमुखी अनुसन्धान र चयन
प्रतिवेदन सार्वजनिक गर्नु भएन,
हिम्मतै छैन नि।
हिम्मतै छैन,
अब राष्ट्रिय मानवाधिकार आयोगले किन सार्वजनिक गरेन भनेर मैले बुझ्दै गर्दा उहाँहरूको मुखबाट थाहा छैन, तैपनि सरकारकै तपाईँको चाहिँ
आएको छैन। अहिले यही सरकारमा मन्त्री परिषदमै भएका व्यक्तिहरू
यही भएका व्यक्तिहरूले तपाईँ होइन, सरकारकै दबाबमा आयोगले सार्वजनिक नगरेको हो, कुनै कुरामा बार्गेनिङ गर्दैछ भन्ने कुरा सुन्नमा आएको छ।
हो, सुन्नमा आयो तबहादुर मगर बाहिरलाई पठाइएछ उहाँ भन्ने कुरा सुन्नमा आउँछ।
त्यो हो भने अब तपाईँको त्यो हो भने त शक्ति सन्तुलनको सिद्धान्त त पोलेर खाइदियो भयो त।
फेल खायो नि, त्यो त पोलेर खाइदिए नि।
राष्ट्रिय मानवाधिकार आयोग सरकारको, अदालत सरकारको, संसद सरकारको हुने हो भने, त्यो हुने हो भने तपाईँको त्यो संसद भन्ने किन चाहियो, अदालत भन्ने किन चाहियो, मानवाधिकार आयोग किन चाहियो, अख्तियार किन चाहियो, सरकारकै मन्त्रीहरूले जम्मैलाई चाहिँ
सरकारको त्यो त कार्यपालिका बाहेक के रह्यो भाइ? किन चाहियो, किन चाहियो? शुद्धिकरण पनि किन चाहियो?
त्यो त विभाग न हो, अझ त्यो त विभागै हो, केही कुरै भएन है।
विभागै हो त्यो त।
त्यो हो भने त शक्ति सन्तुलनको सिद्धान्त त तपाईँको फेल खान्छ। शक्ति सन्तुलनको सिद्धान्त भनेको लोकतन्त्र प्रणालीको चाहिँ तपाईँको चाहिँ मेरुदण्ड हो, होइन?
मेरो पिलर हो नि, पिलर
चेक एन्ड ब्यालेन्स भएन भनेदेखि सरकार तानाशाह हुन्छ भने हामी सरकारलाई तानाशाह हुन दिने हो कि हामी सरकारलाई ब्यालेन्समा पर्छ, लोकतान्त्रिक बन, विधिको शासन चलाऊ, विधिद्वारा शासन होइन, विधिको शासन, कानुनको शासन चलाऊ, कानुनद्वारा गाइड गर्ने होइन, त्यो कानुन तिमीलाई पनि लाग्ने गरी शासन चलाऊ, हो कि होइन?
विधिको
भने तपाईँको सरकारको सुशासनको नारा, तपाईँको चाहिँ भ्रष्टाचार नियन्त्रणका नारा, यी सबै कुराहरू नारामा लाउने र केही समयलाई कस्मेटिक कामका लागि कसैलाई बलिको बोको बनाउने भन्दा पनि स्थायित्व हुने गरी, स्थापित र संस्थागत हुने गरी काम कारबाही गर्नका लागि चाहिँ सरकार अग्रसर हुनुपर्छ। समय घर्किया छैन, समय बिग्रिया छैन, भर्खरै महिना दिनु समय छ, भर्खरै महिना दिन्छ, 100 दिन जतिमा ट्र्याकमा आइहाल्नुहुन्छ उहाँहरू, होइन?
छैन, समय छ जति पनि।
100 दिन जतिमा उहाँहरू ट्र्याकमा आइहाल्नुहुन्छ। बडो गजब लाग्छ क्या मलाई, कोही तपाईँको आफ्नो ट्र्याकमा आफै बसे बस्यो, नत्र समयले घोग्र्याएर बसाइदिन्छ,
यो पनि बडो महत्त्वपूर्ण कुरा सरले भन्नुभयो। यदि आफै आउँछ बस्छ भने त्यो ठिक छ, होइन भने समयले ल्याएर घोक्र्याएर राख्यो,
ल्याउँछ। जस्तो केपी ओलीको कुरा गर्ने हो भने तपाईँको त्यो 36 कति 38 महिना उहाँले सरकार चलाउनु भयो, मानव उहाँले आफूलाई बादशाह सम्झिनु भयो, होइन?
त्योभन्दा कम ठान्नु भएन।
कम ठान्नु भएन। हामीले विविध गरेर मुद्दो हालेर के गरेर अझ उहाँका कतिपय चाहिँ गैर लोकतान्त्रिक क्रियाकलापहरूलाई रोकेका थियौँ, होइन? तर उहाँले कसैलाई मुसो मान्छे देख्नु भएन है, एकदम मोडलिङ गरेर चाहिँ तपाईँको बादशाहले जस्तो, जुद्ध शमशेरले जस्तो चाहिँ यता खुट्टो राखेर यता खुट्टो राखेर फोटो खिचेर चाहिँ प्रचार प्रसार भित्ता टाहनी बाटा टाहनी त्यहाँसम्मको नालायक काम पनि उहाँले गर्नुभयो,
मान्छे गन्दै गर्नु भयो। कार्यक्रम छ, 4 घन्टापछि जाने कुरा के
होइन? अब तपाईँको उहाँले आफूले जानेर यो मेरो तानाशाही प्रवृत्ति हो, यो प्रवृत्तिको स्थायित्व हुँदैन, यो टिक्दैन, नटिक्ने भएका कारणले म चाहिँ लोकतान्त्रिक दलको नेतृत्व पनि गरेको छु, लोकतान्त्रिक सरकारको, लोकतान्त्रिक संविधानको, राष्ट्रिय अन्तर्राष्ट्रिय मान्य मूल्यता र रेटिफाई गरेका सन्धि महासन्धिहरू ती सबै लोकतान्त्रिक प्रणालीमा आधारित छन्।
हुँदैन।
हाम्रो जति गफ गरे पनि त्योभन्दा बाहेक बाहिर हामी छैनौँ।
छैन।
त्यो प्रणालीमा आधारित भएका कारणले म सुध्रिनुपर्छ है, अलिकति मलाई मात लाग्यो भनेर थाहा पाएको भएदेखि आजको दिन आउँदैन थियो।
आज यस्तो हुँदैन थियो, आज हुँदैन।
त्यस कारणले अहिलेका सरकारका प्रमुखले पनि है बादशाह सम्झिन थाल्नुभयो भने केही समयसम्म उहाँको बादशाहगिरी पनि चल्छ, नचल्ने कुरो छैन,
चल्ला बजार त्यस्तै गरी जाला, केही समय जाला,
जाला, केही समय जाला। फेरि तपाईँको चाहिँ समयको अन्तरालमा समयले यसरी पछार्छ, झापड लाउँछ, तपाईँको त्यो झापडको चाहिँ प्रत्युत्तर दिने ठाउँ कहिल्यै हुँदैन र निरीह हुन्छ मान्छे।
जसरी झापड लगाइदिन्छ। कहिले
त्यस कारणले गर्दा जस्तो भोलिको कुरा पनि तपाईँले बागमती सुकुम्बासीको कुरामा
मैले गरिरहेको हो, भोलि यसैमा अब
होइन, अब तपाईँको चाहिँ के हुन्छ भने नेपाल भनेको चाहिँ मैले देखेको छैन होइन, कति गलत पनि बोलिएला, कहिलेकाहीँ गलत बोलिएछ भने सच्याइदिन्छन् है। नेपालमा चाहिँ मेन्टालिटी हाम्रो भ्रष्ट मेन्टालिटीका मान्छे छौँ, भ्रष्ट।
मेन्टालिटी नै त्यस्तो छ।
दुध बेच्नेले नि पानी हालेर भ्रष्ट गर्छ, बेसार बेच्नेले पिठो मिसाउँछ है। तपाईँ हामी गाउँघरतिर पहाडतिर जाँदाखेरि चाहिँ शुद्ध पाइन्छ किन्ने भन्छ, मैले कहिले किन्दिनँ कि, सबभन्दा त्यहाँ बदमासी हुन्छ भन्ने मैले उहिले बुझेको छु होइन।
कहीँ शुद्धता छैन।
शुद्धता छैन भनेको हाम्रो मानसिकता नै भ्रष्ट छ है। अलिकति पानी नहालेसम्म चाहिँ मलाई चित्त बुझ्दैन, अलिकति बेसारमा पिठो नहाले मलाई चित्त बुझ्दैन, अलिकति तिलमा ढुङ्गो नमिसाई बालुवा नमिसाई मलाई चित्त बुझ्दैन होइन, के मिसाउनु मिल्ने हो होइन भनेको त्यो मेन्टालिटी भएका कारणले सुकुम्बासीका विषयमा पनि तपाईँको चाहिँ बाध्यात्मक परिस्थितिका सुकुम्बासी हो या रहरका सुकुम्बासी हो भन्ने कुरो के हो त्यो कुरा क्लियर छ हेर्नुहोस् होइन।
हुँदैन, बुझ्दैन, मिल्दैन। घिउमा के हो मिसाउने? घिउमा हुकुमबासी सुकुम्बासी के हुन्? हो,
त्यस कारणले गर्दा सुकुम्बासीलाई व्यवस्थित गर्ने कुरामा चाहिँ अरूको भन्दा मेरो धारणा अलिकति फरक छ।
जो
हामी ह्युमन राइट्स कम्युनिटीमा नै कुरा उठेको थियो, जबरजस्ती उठाउनु पाइँदैन, ल हामी चाहिँ बसौँ भन्ने कुरा पनि गर्नुभएको थियो।
हो
मैले यसो विचार गरेँ, होइन सरकारले रेगुलेट गर्ने कुरा त रेगुलेट गर्न पाउनु पऱ्यो नि त। जस्तो उहाँहरूलाई थापाथलीको त्यो ठाउँमा बस्नु छ भने मलाई तपाईँ न्यु रोडमा घर बनाउनु पऱ्यो, मैले पाउने कि नपाउने त? त्यसो भने सुकुम्बासीलाई तपाईँको चाहिँ आवासको हक छ, संविधानले ग्यारेन्टी गरेको छ होइन। तपाईँको चाहिँ मान्छे घरबारविहीन हुनु हुँदैन। न्यु भनेको घरबारविहीन भनेको तपाईँलाई बिल्डिङ बनाइदिनुपर्छ, लालपूजा दिनुपर्छ भने होइन, तपाईँको छत चाहिँ हुनु पऱ्यो क्या,
भन्ने होइन। सेल्टर चाहियो।
तपाईँको टाउकोमा तपाईँको घामले पोल्नु भएन, तपाईँको टाउकोमा चाहिँ पानी दर्किनु भएन, आफ्नै हुने मान्छेका पनि दर्केका छन् छाप्रामा होइन, त्यो पनि बिर्सिनु हुँदैन।
भएन।
र तपाईँको चाहिँ वास्तविक सुकुम्बासीहरूलाई समाधान गर्नका लागि यत्रा धेरै आयोग बने के, अहिले बोल्न लाज लाग्न पर्ने, मलाई त अलि लाज लाग्छ, यति धेरै आयोग बने भन्नुहोस्, 46 सालपछि कतिवटा आयोग बने
त्यो यति धेरै कर्मचारीहरूले जागिर खाए, त्यो 30 साल 30को हाराहारीमा, 22-25को हाराहारीमा भन्नु
होइन, आयोगका अध्यक्ष उपाध्यक्ष कति बने, तर किन समाधान भएन त? किन तपाईँको चाहिँ बागमतीको किनारमा, विष्णुमतीको किनारमा, मनोहराका किनारमा होइन बसेका मान्छेहरू तपाईँको चाहिँ किन सेटल भएनन् त होइन भने काम गर्ने तपाईँको चाहिँ कुनै उत्साह त रहन्छ, काम गर्ने जिम्मेवारिता पनि रहन्छ भने अब त्यसमा चाहिँ के गर्न सक्नुपर्छ भने सरकारले वास्तविक सुकुम्बासीलाई त सुकुम्बासी हुने त नकमाउने तैँले घर पाउँछस् भन्न पनि पाइँदैन।
जागिर खाए गयो त्यति।
राज्यले वेलफेयर स्टेटका कन्सेप्टले लोक कल्याणकारी हो राज्य भनेको, तपाईँसँग छ लिने हो, तपाईँसँग नभएका दिन राज्यले दिने हो, लोक कल्याणकारी भनेको त्यो हो, छैन भने दिने हो।
दिने हो, छैन भने दिने हो।
त्यस कारणले राज्यले त्यो सेल्टर चाहिँ व्यवस्था गर्नुपर्छ।
बस्ने कहाँ हो, के हो,
बस्ने कहाँ हो होइन, उहाँहरूले चाहेकै ठाउँमा न्यु रोडमै तपाईँको चाहिँ हुँदैन, पाइँदैन।
त पाइँदैन, पाइँदैन।
त्यस कारणले त्यो विषयलाई
खोला किनारमा पनि बस्न चाहिँ मिल्दैन।
मिल्दैन, त्यो विषयलाई तपाईँको चाहिँ अनावश्यक राजनीतिकरण गर्ने या विवादित बनाउने भन्दा पनि ती सुकुम्बासीहरूलाई अब अझै पनि दुःख दिने काम नगरेर उचाल्नु भने दुःख दिनु हो के, उचाल्नु भनेको दुःख दिनु हो।
उचाल्नु
दुःख दिने कामतिर नलाएर कम्तीमा उनीहरूको चाहिँ उचित व्यवस्थापनको कुरा सरकारहरूसँग मागियो भनेदेखि उचित व्यवस्थापनको कुरा के त्यहाँ
पुरा अध्ययनपछि बल्ल चाहिँ हात हाले भए नि त हुन्थ्यो नि त, होइन?
भोलि तपाईँको चाहिँ इम्याच्योर भएर तपाईँको चाहिँ अहिले जे भनिँदै फर्किन पर्यो भने सरकार त्यहाँ पनि फेलियर हुन्छ।
अनि फर्कनु पऱ्यो भने त्यहाँ पनि फेलियर हुन्छ,
जस्तो जति मान्छेलाई समाते ती मान्छेहरू अदालतबाट छुटे, जसलाई तपाईँको चाहिँ गुन्डाको ट्याग लाएर समातियो, अभद्र मुद्दा लाएर चाहिँ तपाईँको 2000 5000मा छुटे होइन भने सरकार त ब्याकका ब्याक छ, ब्याक छ अहिले।
सबै छुटे। हो, ब्याकका ब्याक छ। अब यो भोलिको महत्त्वपूर्ण चुनौतीपूर्ण छ। पुलिस प्रहरी लगाएर अब 20वटा 25वटा डोजर लगाएर
भत्काउनभन्दा अगाडि सेटल गरेर तपाईँको चाहिँ व्यवस्थापन गरेर
अध्ययन गरेर हुकुमबासी सुकुम्बासी को हुन्, तिनलाई कहाँ लगेर राख्ने, कति सङ्ख्यामा छन्, त्यो सम्पूर्ण बरु 2 महिना पछि गरे भए पनि के हुन्थ्यो र?
यति चाँडै गर्नु पर्दैन थियो। सरकारले फेरि पनि इम्याच्योरिटी चाहिँ प्रदर्शन
यो सो गरेकै त्यहाँ देखिन्छ कि यसमा चाहिँ।
केही नगरी बस्यो भनेदेखि चाहिँ जनताले गाली गर्छन् भनेर केही न केही गर्ने जुन हुटुटी छ नि, त्यसले राष्ट्रको दीर्घकालीन तपाईँको नीति निर्माणका कार्यहरू, दीर्घकालीन विकास निर्माणका कार्यहरू, दीर्घकालीन असर पर्ने कुराहरू या तपाईँको चाहिँ छिमेकीसँगको परराष्ट्र नीतिहरू होइन, आर्थिक विकासका कुराहरू, आर्थिक मन्दी हुन सक्ने सम्भावित कुराहरू, त्यसपछि सुरक्षाका दृष्टिकोणले चाहिँ उद्योग व्यापार व्यवसायीहरू तपाईँको सुरक्षित महसुस गर्ने कुराहरू, ती सबै कुराहरूमा असर गर्छ।
गर्छ गर्छ, जरुर गर्छ
सरकार भनेको अभिभावक हो, सरकारमा को बस्यो भन्ने होइन कि सरकार भनेको अभिभावक हो र अभिभावकले आफ्ना सन्तानलाई अन्याय गर्दैन सरकारले।
है बाबु। होइन, एउटा महानगरको नगर प्रमुख भएर बसे जस्तो त सरकार सञ्चालनमा त हुँदैन नि, होइन?
हुँदैन हुँदैन हुँदैन, त्यो हुनै सक्दैन।
त्यो हुँदैन, किन एउटा सीमित क्षेत्र थियो, यो त राष्ट्र पुरा सञ्चालन गर्ने यत्रा निकायहरू छन्, यिनीहरू सबैले चाहिँ को आँखाको तारो भएर बस्नु परिरहेको।
हामी एक हिसाबले मिचा चाहिँ हामी पनि छौँ, जनता मिचा छैनन् भन्ने होइन।
जनता त
आफ्ना आफ्ना सम्पत्ति कता छन्, आफ्नो ठाउँमा छ होला, भिर पाएको होला, सुविधा सम्पन्न नहोला होइन। अब अहिले त बिचरा न्यु रोडका मान्छेलाई के भन्नु, न्यु रोडभन्दा अन्त राम्रो भइसक्यो होइन। बजारको सहरको सेन्टरमा केन्द्रमा छैन होला, पसल थाप्ने सटर राख्न मिल्ने भाडामा दिन मिल्ने ठाउँ छैन होला, तर उसको तपाईँको चाहिँ बाउ बाजेको जुन थलो छ त्यो थलोमा ऊ रित्तै नभएका मान्छेहरू पनि जङ्गल वन खोला किनार जहाँसुकै होइन, बाटो काहीँ बन्यो भने तपाईँलाई यति दिक्क लाग्छ यहाँ हिँड्दाखेरि। संसारमा तपाईँ काहीँ हिँड्दाखेरि त्यस्तो पाउनुहुन्न। काहीँ नयाँ बाटो भन्यो भने एउटा छाप्रो राखेर त्यहाँ तपाईँको भट्टी सुरु भइहाल्छ। सारा महेन्द्र हाइवेभरि भट्टीका भट्टी छन् होइन,
हाइवेमा तपाईँ किन्नु ए भट्टी त्यही चलिरहेछ,
त्यो जङ्गलका बिच हुन् है, जहाँसुकै हुन् के चलिराखेका छन्।
चलिरहेछ।
पूर्वदेखि पश्चिम 1035 कति किलोमिटरभित्र हेर्ने भने यति धेरै भट्टी छ सडकको छेउमा, तपाईँको चाहिँ निजी जग्गामा पनि छन्, सार्वजनिक जग्गामा पनि छन्, वन जग्गामा पनि छन्, खोला किनारमा पनि छन्।
हो, जहाँ पनि जहाँ छन् मिचा त गिन्नु।
भनेको हामी मिचा चाहिँ छौँ है। त्यो मिचा प्रवृत्तिलाई राखिरहनुपर्छ भन्यौँ भने अर्को अतिवाद जन्मिन्छ फेरि त्यहाँनिर, जन्मेकै छ भोटका लागि, भोट ब्याङ्कका लागि होइन। राजनीतिक दलहरूले आफ्ना कार्यकर्ताहरूलाई भोट ब्याङ्कका लागि र पछाडिको आवरमा चाहिँ माओवादीले आफ्ना कार्यकर्ताहरू सेटल गरेको अवस्था होइन, र त्यो अवस्थाका कारणले पनि बढेको।
उसले आज त देखाइरहेछन् सर, त्यहाँ त प्लेकार्डमा पनि के थियो भने अब यो घन्टीको सरकार बनिसकेपछि सुकुम्बासीको बस्तीमा डोजर चल्दैन, डोजर चल्छ भ्रष्ट व्यक्तिहरूको घरमा डोजर चल्छ भनेर भनेको रवि लामिछानेले भनेको चाहिँ नि प्लेकार्डमा ट्याक्क देखाइरहेको।
जे जे भने पनि अब कानुनी समानताका कुरा होला, कानुनी शासनका कुराहरू होलान् होइन, तपाईँको चाहिँ स्वतन्त्रताका कुरा पनि होलान् है। ती सबै कुराहरूलाई समान स्तरले हेर्नुपर्छ। र तपाईँको चाहिँ अब मैले देखेको सुकुम्बासी बस्तीमा आधाभन्दा बढी मान्छेहरू चाहिँ भाडामा बस्नुहुन्छ, उहाँहरू
भाडामा बस्नुहुन्छ।
भाडामा बस्नुहुन्छ र त्यहाँ तपाईँको चाहिँ जसले भाडा बुझ्नुहुन्छ उहाँहरू त्यहाँ बस्नुहुन्छ, आधाभन्दा धेरै।
ए उहाँहरू बस्नुहुन्छ, उहाँ त हुकुमबासी हुनुहुन्छ, हुकुमबासी हुनुहुन्छ, कहाँ कहाँ घर छ?
सबै मान्छेलाई नबनाऊ आफ्नो। हेर्नुहोस्, हामीले फेरि यहाँ बस्दा बस्दै अर्को अन्याय के गर्नु हुँदैन भने जो मान्छे पीडामा छ, जो मान्छेको दर्द छ, जो मान्छे वास्तविक सुकुम्बासी छ र जसको आवाज त्यहाँ पनि सुनिँदैन, त्यहाँ पनि सुनिँदैन र उसले बोल्यो भने तपाईँको उसलाई त्यहीँ ठटाइन्छ
हो, त्यहीँ पनि सुन्दैन, त्यहाँ पनि सुन्दैन। नक्कली सुकुम्बासीको त आवाज चर्को चर्को आउँछ त्यहाँ त,
होइन, त्यहाँ आवाज नक्कलीकै आउने हो। र वास्तविक सुकुम्बासी जो तपाईँको हेर्नुहोस् यता कोठा भाडा तिर्न नसकेर सस्तो कोठा भाडा खोजेर चाहिँ त्यो ठाउँमा गएर चाहिँ भाडा तिरेर बस्ने मान्छे, तिनको आवाज त्यहाँ पनि सुनिँदैन र वास्तविक दुखी र पीडितको आवाज त्यहाँ पनि छैन।
नक्कलीकै आउने छैन।
हामीले त्यहाँ सुकुम्बासीको संरक्षण गर्ने भन्यौँ भने फेरि हुकुमबासीको संरक्षण हुन्छ है।
फेरि संरक्षण उनैको हुन्छ।
यो कुरामा जाँदाखेरि
यो समाधान त यसको चाहिएकै हो नि।
तर एकदम चाहिएको छ। तर एउटा कुरा चाहिँ के हो भने सरकारले अलिकति लामो समय लगाएर वास्तविक सुकुम्बासी दुखी पीडित तपाईँको चाहिँ बाध्यात्मक परिस्थिति, त्यहाँ तपाईँको रोगी, त्यहाँ रोगीदेखि सारा मान्छे छन् होइन, डिसेबलहरूदेखि छन्, तर डिसेबलहरूको सङ्ख्या व्यापक छ त्यहाँ होइन, डिसेबल सङ्ख्या पनि छ।
अध्ययन गरेर त्यो वर्गीकरणै गरेर छन् छन्, बाल छन्, वृद्ध छन्, वृद्धा छन्, अबला छन्, डिजेबल छन् छन् छ।
अब अर्को तपाईँको त्यहाँ चाहिँ चोका चोकामा माग्नेको सङ्ख्या पनि त्यतै बस्छन्, फेरि त्यो भाडामा त्यहीँ बस्छन् होइन, भाडा माग्न पठाएकोहरू पनि त्यहीँ बहालमा बस्ने हुन्।
त्यतै बस्छ, भाडा माग्न पठाइरहेको हुन्छन् फेरि।
त्यस कारणले गर्दा वास्तविक तपाईँको समस्याग्रस्त व्यक्तिहरूको पहिचान गरेर उनीहरूको चाहिँ पहिल्यै सेटल गरिसके पछाडि अनि यो कार्य गर्नुपर्नेमा एक्कासी तपाईँको हिजो आएर चाहिँ यति कुरा गरियो, आज द्वन्द्वको अवस्था सिर्जना गराइयो होइन।
थियो
अब तपाईँको भोलि राज्यले द्वन्द्वको अवस्था सिर्जना गर्नु र जनता र राज्य लड्ने होइन।
ल ल
यही मौकामा तपाईँको खबरदारी गर्नेले पनि खबरदारी गर्ने, त्यस पछाडि गएर विरोध गर्नेले पनि गर्ने,
2 दिनमै क्लियर गराइदिनुहोस् ल, तपाईँहरू जानुहोस्। यो त्यो त बडा ठुलो समस्या पो हुने भयो त,
त्यसलाई त सोल्युसन निकाल्नु पर्ला नि त।
निकाल्नु पर्ला नि त।
त्यो त मान्छे हो नि, त्यहाँ तपाईँ ढुङ्गा थुपारे त होइन, डोजर लाएर मान्छे चाहिँ तपाईँको त्यहाँबाट हटाउनु त होइन होला होइन।
मान्छे हो, व्यक्ति हो, त्यो त जीवन छ त्यहाँ त, होइन होला।
ढुङ्गा गिटी थुपारे जस्तो हो, 2 दिनमा यो सफा गरेर यसलाई मैदान बनाउनुहोस् भने जस्तो त हुँदैन होला।
हो, कडा मान्छेले त कडा प्रतिरोध गर्छन् फेरि, त्यसकारण त्यो त्यति सजिलो 2 दिनमै खाली गर्नुहोस् न तपाईँहरू गर्नु, यो यति हल्का रूपमा लिन नहुने।
एकदम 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 एकदम। तर अहिलेको प्रधानमन्त्रीको कुरामा चाहिँ के छ भने प्रत्येक कुरामा हल्का छ, पार्लियामेन्टप्रति पनि उहाँको हल्का छ, कुनै प्रतिक्रियामा पनि हल्का छ होइन।
पार्लियामेन्टमै हल्का छ।
भनिसके पछाडि मैले त अहिले के देख्छु एउटा गम्भीर विषय भनेदेखि हिजो पार्लियामेन्ट राख्ने 17 गते बोलाउने भन्ने र फेरि पार्लियामेन्ट बोलाउनु नबोलाउने भन्ने जुन इम्याच्योर पत्र छ त्यसले चाहिँ के देखिन्छ भने अहिलेको सरकार चाहिँ संसदप्रति उत्तरदायी छैन, संसदलाई उनले बहसको थलो बनाउन खोज्दैन, बनाउन चाहँदैन।
हो हो, त्यही कुरा। छैन, बनाउँदैन, बनाउन चाहँदैन।
र अस्ति 2-4 दिन संसद चल्दाखेरि संसदमा कुनै गम्भीर विषय उठ्न सकेनन् र त्यत्रा तपाईँको अध्ययन गरेका नवयुवाहरूले पनि कुनै बहसमा तपाईँको प्रधानमन्त्रीले संसदलाई तपाईँको चाहिँ त्यसलाई कस्तो भने एकदमै हियाएर, एकदमै त्यसलाई तपाईँको बेइज्जत गरेर त पार्लियामेन्ट या पार्लियामेन्टेरियन भनेको कोही हुँदै होइन, म प्रधानमन्त्री बन्नु थियो, तेरो औचित्य सक्यो, अब म किन बोल्ने, म जनताप्रति उत्तरदायी, म पार्लियामेन्टप्रति उत्तरदायी होइन, म किन बोल्ने, मैले किन उत्तर दिने, मैले किन योजना सुनाउने,
उठे प्रधानमन्त्रीले सम्बोधन पनि गर्नुभयो, सम्बोधन पनि आएन। सक्यो सक्यो, होइन। म किन भन्नु, मैले के को जवाब दिनु, मैले के को जवाब दिनु सर?
के को जवाफ दिने, म बोलिसकेँ होइन।
मानिसले
त्यो खालको तानाशाही प्रवृत्ति चाहिँ देखियो र प्रत्येक निर्णयमा ती तानाशाही प्रवृत्तिहरू देखिन्छ, जुन कुराले देशको पनि भलो हुन्न र व्यक्तिको पनि भलो हुन्न।
देखियो।
र तपाईँको चाहिँ सुरुमै सुशासनका विषयमा दाँतमा ढुङ्गा लागेको भनेको त गौरीबहादुर कार्कीको आयोगको प्रतिवेदन सार्वजनिक गरेर प्रतिवेदनले गरेका इङ्कित गरेका विषयहरूमा थप अनुसन्धान गर्ने हो कि होइन, के गर्नुपर्ने हो त्यसको न्यायिक अनुसन्धान हुनुपर्नेमा त्यो न्यायिक अनुसन्धान हुन नसकेको विषय, जस्तो सुरक्षाकर्मी या कर्मचारीहरूको हकमा त उहाँले छुन सक्नु भएन, किनभने ऊ छुने बित्तिकै आज साथमा हुँदैन,
छुन सक्नु भएन, प्रमुख जिल्ला अधिकारीलाई छुन सक्नु भएन, अनि तुरुन्तै छोडिदिनु पर्यो।
छोड्नुभयो,
गृह सचिवकोमा त पुग्नै सक्नु भएन, ल्याएकै छैन।
त्यो ल्याकतै छैन। भनिसकेपछि यो तपाईँको एकजना मित्रले जमानामा के भन्थ्यो भने अब शब्द त नभनौँ, यो पुलिस र गुन्डा नसक्नेलाई हो सक्नेलाई होइन भन्थ्यो के
देखिहाल्यो,
होइन। भन्नुहोस् न,
हो स्थिति देखिहाल्यो। अनि सर अर्को कुरा फेरि चाहिँ यो संसदको प्रतिनिधि सभाको कार्यव्यवस्था नियमावलीलाई अहिले बनाएको कसरी चाहिँ कार्य व्यवस्थापन गर्ने त, नियम नीति कसरी लिएर जाने भन्ने कुरामा चाहिँ ऐन र नियम एकातिर छ, स्पष्ट उल्लेख छ सम्पत्ति शुद्धिकरण ऐनमा। अनि उहाँहरूले चाहिँ नि कोही पनि सांसदलाई चाहिँ नि यसरी निलम्बन नहुने भनेर उहाँहरूले पास पारित गर्दैमा त्यो लागू हुन्छ र सर?
आयो हुँदैन, त्यो हुँदैन, त्यो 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 नियमावली लागू हुँदैन।
त्यस्तो बाजिने काम पनि उहाँहरूले किन गर्नु?
लागू किन हुँदैन भने त्यो नियमावलीभन्दा ठुलो चाहिँ ऐन हो होइन।
ऐन हो,
ऐनमा भएको व्यवस्थालाई संशोधन नगरिकन होइन नियमावलीले त ऐनलाई काट्न त सक्दैन होइन।
यो नियमावलीले त काट्न सक्दैन, सक्दैन।
त्यही त तपाईँको चाहिँ अख्तियारले जुन त्यो रङ्गे हात समात्ने भन्ने कुरो नियमावलीमा व्यवस्था गरेको थियो नि त होइन। नियमावलीमा व्यवस्था गरेका कारणले तपाईँको सर्वोच्च अदालतले त्यसमा स्पष्ट व्याख्या गरिदिएको छ, यदि त्यही कार्यविधि अपनाउने हो भने त्यो तिमीले चाहिँ ऐनमा उल्लेख गरेर ऐन बमोजिम गर, होइन भने तिमीले ऐनमा नभएको कुरा चाहिँ नियमावलीमा थप गरेर या ऐनका विषयलाई चाहिँ नियमावलीले ओभरल्याप गर्ने गरी तिमीले चाहिँ नियमावली बनाउन सक्दैनौ भनेर त्यही मुद्दामा के विष्णुप्रसाद समथिङ, विष्णुप्रसाद के मैले थर बिर्सेँ, उनको मुद्दामा स्पष्टसँग बोलिदिएको छ सर्वोच्च अदालतले ऐन र नियमावलीको विषयमा, अख्तियारको रङ्गे हात पक्राउ गर्ने विषयमा होइन।
त्यही थियो। सर्वोच्च।
त्यस कारणले गर्दा चाहिँ उहाँहरूमा पनि त्यो आकर्षित हुन्छ र यसैलाई तपाईँको हामीले ठुलो आशा गरेका छौँ, नेपाली जनताले ठुलो आशा गरेका छन्, नेपाली जनताले सुशासनको आशा गरेका छन्, भ्रष्टाचार विरुद्धको आशा गरेका छन्, सबै कुरा गरेका छन्।
हो,
अब तपाईँको सांसद भइसकेपछि जे अपराध गरे पनि जेसुकै अहिले यो टार्गेटेड चाहिँ रवि लामिछानेलाई टार्गेट गरेर रवि लामिछाने जो व्यक्ति केन्द्रित भनेपछि त रोग त उही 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 आयो त।
एउटा व्यक्ति केन्द्रित गराउनु, उही सेम हो त, सेम हो, सेम हो त।
एउटा व्यापारीलाई हेरेर चाहिँ कम्पनी ऐन चेन्ज हुन्छ होइन, एउटा व्यापारीलाई हेरेर तपाईँ त्यो सार्वजनिक खरिद ऐन चेन्ज हुन्छ, एउटा व्यापारीलाई हेरेर आर्थिक विनियावली तपाईँको चाहिँ ड्राफ्ट हुन्छ, होइन, एउटा व्यापारीलाई हेरेर तपाईँको बजेट राफ हुन्छ भने अहिले संसद नियमावली पनि रवि लामिछाने बनाउनु भएको त बचाउनलाई भएको त हो नि।
बन्छ। हो,
आफ्ना बहुमत भए बेला या दुई तिहाई बहुमत भए बेला जे गरे पनि हुन्छ, जे गरे पनि हुन्छ भन्ने मानसिकता राखेर ऐनलाई पनि ओभरल्यापिङ हुने गरी नियमावली बनाएर जोगाउँछु भनेको चाहिँ तपाईँको घाम लाए पनि होइन मैले त आँखा चिम्ल्याएको छु देखेको छैन भने जस्तै कुरा हो कि।
बनाइहालौँ बनाइहालौँ गराइहालौँ। हो,
अझ त्यसको उदाहरण चाहिँ के हो भने म सर्वाङ्ग नाङ्गो भए पनि मैले आँखा चिम्लेपछि अर्काले देखेको छैन भने जस्तो त चाहिँ
होइन, कार्यव्यवस्था नियमावली तर्जुमा समितिले त कानुनको प्रावधान व्यवस्था सबैतिर हेर्न जाने परामर्श त गर्नुपर्ने थियो नि त, फेरि त्यो लेखेकै देखिने।
त्यो ल्याकतै देखिँदैन, त्यो ल्याकत देखिँदैन। त्यो त देखियो अस्ति दुई चार दिन पार्लियामेन्ट चल्दैखेरि त्यो परिस्थिति देखियो, त्यो ल्याकत देखिँदैन। र उहाँहरूको पनि तपाईँको पुनरावृत्ति चाहिँ उही पुरानै आफै जोगिने आफै जोगाउने होइन होइन आफै आफैले तपाईँको फेरि उहाँ हिजो पनि के थियो भने यत्र वर्षसम्म तिनवटा दललाई एउटा ठुलो अहङ्कार थियो है, ठुलो अहङ्कार 64 पछाडि के थियो भने हामी रुमी घुमी फिरी हामी तिनवटा त हो नि है।
हो, थियो। अरू को हो र? अरू त कोही छैन,
काङ्ग्रेस गयो एमाले, एमाले गयो माओवादी, कहिले काङ्ग्रेस र माओवादी मिलेको छ, कहिले एमाले र माओवादी मिलेको छ होइन, लास्टमा माओवादी र काङ्ग्रेस मिले भनेदेखि उहाँहरूले पनि आफूलाई जुद्ध शमशेर सम्झिया हो, त्यसरी दिन सम्झिया हो, रोल क्रममै छौँ हामी है।
यति हो। हो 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 हो
अब फट्ट उहाँहरू फालिनु भयो र उहाँहरू आउनुभयो भने उहाँहरूले पनि त्यो दुई तिहाईको दम्बले हामी पनि कहिल्यै फालिनु पर्दैन, अझर अमर छौँ भनेर सोच्नुभयो भने त्यो अर्को चाहिँ तपाईँको अर्को दुर्घटना हुन्छ र फेरि तपाईँको उहाँहरूलाई पनि उसै घोक्र्याउँछन्।
हो, अर्को दुर्घटना हुन्छ।
त्यो चाहिँ उहाँहरूले विचार गर्नुपर्छ। र यो कुरा मैले किन भनेको भने मान्छेले यो सुन्ने, टेलिभिजनमा सुन्ने मान्छेलाई के लाग्छ भने कस्तो मान्छे रहेछ, के विरोध गरेको, हामीलाई मन पर्यो नेता होइन, फलानु रामबहादुर मन पर्यो, श्यामबहादुर मन पर्यो, यसले के बोल्छ। तर हामीले चाहेको शासन भनेको कानुनको शासन हो, विधिको शासन हो होइन, न्यायिक शासन हो, चयनमुखी होइन है।
कानुन, rule of law, rule of law हो हो, चयनमुखी, व्यक्ति केन्द्रित होइन।
व्यक्ति के पङ्गेनी थर भएकोलाई चाहिँ यति काम गरे पनि थुनिदिने, अर्याल थर भएकोलाई चाहिँ नछुनी भन्ने चाहिएको होइन हामीलाई, त्यो असमानता चाहिएको होइन, हामीलाई समानता चाहिएको।
अर्याललाई चाहिँ नछुने। होइन, बस।
त्यस कारणले गर्दा जस्तो अदालतको न्याय निरूपणमा पनि अहिले म यसो हेर्छु, त्यही विषयमा एकजना व्यक्तिलाई धरोटीमा छुटिसके पछाडि वारेस राख्ने सुविधा पनि हुने, ठुलो अङ्कमा छुटिसके वारेस राख्ने, फौजदारी मुद्दामा वारेस राख्ने सुविधा पनि दिने व्याख्या गरेर, त्यही मुद्दा सानो अङ्कमा पूर्वपक्षका लागि थुना हालिदिइहाल्ने भने पछाडि त त्यहाँ पनि चयनमुखी छ।
ए ए धरौटीमा छुटिसकेको छ वारिस पनि हाल्ने
म त अदालतमा डे टु डे प्र्याक्टिस गर्ने हो, अदालतलाई मैले सम्मान गर्नुपर्छ, तर त्यहाँ पनि तपाईँको झ्यालबाट हेरिँदो रहेछ,
डे टु डे प्र्याक्टिस गरिराख्नु मान्छे हो। निर्णय र फैसला त आँखाले देखिएछ नि त।
देखिया छ होइन। ठुलो अङ्कको मान्छे छ, उसका विषयमा वारेस राख्न पर्ने, सम्बन्धित व्यक्ति पनि जान्न पर्ने। अर्को यत्रो पैसाको विषय छ, निरीह छ, कोही छैन उसको, उसका बारेमा बोलिदिने नि कोही छैन, ऊ पनि धेरै बोल्न सक्दैन।
सक्दैन,
यसो 10-20 हजार दिएर एउटा वकिल भटभटाउँछ, बाटो लाग्छ, उसले नै आफ्नो तपाईँको चाहिँ के भन्छ ज्याला पकायो लाग्यो बाटो, त्योभन्दा बाहेक त्यसको मान्छे छैन।
छैन
अब त्यो मान्छे पूर्वपक्षको लागि थुनामा जाने।
हो, यस्तो चयनमा
यस्तो चयनमुखी न्याय, यस्तो चयनमुखी अनुसन्धान लोकतान्त्रिक पद्धति होइन,
यो आतुरी र यो हतारो ले चाहिँ कहीँ पुर्याउँदैन।
यो हतार हो। जस्तो टाइम इनफ छ, गरिसकेको निर्णय तपाईँको फिर्ता लिन नपरोस्, गरिसकेको निर्णयमा तपाईँको चाहिँ कसैले अब्जेक्सन गर्न नसकोस्, गरिसकेको निर्णयमा त्रुटि नहोस् र देश अगाडि बढोस् भन्ने हाम्रो चाहना हो।
जाँदैन, ब्याक हुन नपर्छ, ब्याक फायर नहोस्। हो, त्यो हो।
हामी पनि आजित्र होलाौँ नि, उहाँहरूलाई किन खबरदारी गर्दैछौँ भने तिमी पनि हिजैको दलदलमा जाँदैछौ है।
हो, हामी पनि ल है खबरदारी
आर्थिक कुरामा हेरौँ भने नि तत् व्यक्तिले हिजो नि प्रभाव पारेको छ, आज भन्ने मान्छे नि तत् व्यक्तिसँग छोइएको छ होइन।
आज पनि छ। हो हो,
नीति निर्माण तहमा बस्ने मान्छेको कस्मेटिक हिजो जिल्लाका प्रहरी प्रमुखले गर्ने काम आज मन्त्रीले गर्दै हिँडेको छ होइन।
गर्दैछ। मन्त्री अगाडि अगाडि, पुलिसको अगाडि अगाडि मन्त्री छ।
काठमाडौँ जिल्लाका दुईजना चाहिँ प्रहरी प्रमुखको प्रतिस्पर्धा के थियो, को आउँदा कति धेरै मान्छे समात्ने होइन, दुईजनाको त्यो थियो नि त, उहाँहरूको ठुलो प्रतिस्पर्धा आफ्नो सक्षमता देखाउनका लागि के
हो, पर्फर्मेन्स भनेको देखिने मूल्याङ्कन गर्ने त्यही आधारमा।
देखिने मूल्याङ्कन गर्ने आधार र त्यही आधारमा एकजनाले त तपाईँको चाहिँ सिनियरिटी पनि ग्रहण गर्नुभयो र अस्ति चाहिँ तपाईँको त्यो विषयमा एकजना उहाँकै अलि तल्लो रिटायरले चाहिँ फलानो भन्दा पनि त भ्रष्टाचारी होस् भनेर अहिलेका सांसदलाई इङ्गित गरेको विषय होइन, फलानो भन्दा पनि फलानो आइजिपी भन्दा पनि त अझ बढी होस् भनेर अहिलेको सांसदलाई भनेको त्यो कुरा उहाँले स्वीकार्नुभयो।
अझ बढी
किनभने तपाईँको त्यो विषयमा उहाँले चाहिँ मेरो विषयमा गाली गलौज भयो भनेर काहीँ भन्नु भएन, मुद्दा हाल्न जान सक्नु भएन होइन।
कहीँ भन्नुभएको छैन।
त्यस कारणले गर्दा त्यो उहाँले स्वीकार्यो, मानहानि भयो भन्नु, गाली बेइज्जती भयो भन्ने पनि सक्नु भएन, होइन त?
मानहानि भयो भन्न सक्नु भएको छैन। भयो सक्नु हो,
मेरो विरुद्धमा चाहिँ विद्युतीय अपराध भयो भने भन्न सक्नु भएन, किनभने त्यो विद्युतीय माध्यमबाटै बोलेको हो है।
हो बोलेको त्यही थियो।
त्यो नभएको कारणले उहाँले त्यो स्वीकारेको हो।
हस्, अब हस् सर, एकदम महत्त्वपूर्ण विषय थियो, महत्त्वपूर्ण प्रसङ्गहरूमा हामीले कुराकानी गऱ्यौँ। अधिक व्यस्तताका बिच समय प्रदान गर्नुभयो, यहाँसम्म आइदिनु भयो, त्यसका लागि मेरो व्यक्तिगत र टिमका तर्फबाट हार्दिक धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस् त दर्शक पनि फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्को प्रसङ्गमा जोडिने नै छौँ। त्यतिन्जेल यहाँहरू योहो टेलिभिजन HD पनि हेर्दै गर्नुहुनेछ। हस्, नमस्कार। This program is powered by
Let Me In Korean Aesthetic for your beautiful life.
Remember Wave Hospitality for swimming, gym, banquet and events.
In association with.
Let Me In Korean Aesthetic for your beautiful life.
Remember Wave Hospitality for swimming, gym, banquet and events. Location Maitri Chowk, Basundhara. Contact number 015918498.